नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शकवृन्द, नेपाल क्रिकेट टिमले विश्वकपको अन्तिम खेलमा शानदार प्रदर्शन गरेपछि यति बेला भारतमा नेपाली क्रिकेट टिम र दीपेन्द्र सिंह ऐरी, सोमपाल कामी लगायतका खेलाडीहरूको निकै नै चर्चा बढेको छ। नेपाल अझै एक कदम अगाडि बढ्दैछ भन्दै यति बेला चर्चा भएको छ। नेपालसँग सिरिज खेल्नुपर्ने भन्दै उनीहरूले आफै माग राखिरहेका छन्। दर्शक महानुभाव, र भारतमा सोमपाल र दीपेन्द्रको पनि तारिफ भएको छ। दीपेन्द्र सिंह ऐरी नम्बर 4 मा फिट ब्याट्सम्यानको रूपमा अगाडि आएका छन्। यो बारेमा पनि मैले आजको यस भिडियोमा चर्चा गर्नेछु। दर्शक महानुभावहरू, भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरूको लागि च्यानललाई एक सब्स्क्राइब गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, नेपालले तेस्रो पटक टी20 विश्वकप खेल्दा फेरि समूह चरणबाट नै बाहिरियो। सुरुवाती तीन खेलमा लगातार पराजित भएपछि समूह चरणबाट बाहिरिने पक्का भएको नेपालले मंगलबार स्कटल्याण्डलाई 7 विकेटले पराजित गर्दै सान्त्वना जित भने हात पार्न सफल भयो। यो जितसँगै यति बेला नेपाली क्रिकेट टिमको निकै नै चर्चा भएको छ। फेरि सुपर 8 पुग्ने लक्ष्य राखे पनि सुरुवाती खेलमा लगातार हारले त्यो लक्ष्य यसपटक पूरा हुन सकेन। ब्याटिङ र बलिङ दुवैमा नेपालको कमजोर प्रदर्शन रह्यो। सुरुको खेल इङ्ल्याण्ड विरुद्ध भने उत्कृष्ट प्रदर्शन गर्दा गर्दै पनि पराजित भएको थियो। चौथो खेलमा स्कटल्याण्ड विरुद्ध पनि नेपालले सुधारिएको खेल प्रदर्शन गर्दै विश्वकपमा 12 वर्षपछि पहिलो जित हासिल गर्यो। स्कटल्याण्ड विरुद्ध बलिङमा सोमपाल कामी चम्किए भने ब्याटिङमा दीपेन्द्र सिंह ऐरी, कुशल भुर्तेल, आसिफ शेखले राम्रै प्रदर्शन गर्न सफल भए। साथमा गुलसन झाले पनि केही योगदान गर्न सफल भए र नेपाल क्रिकेट टिमले 7 विकेटको सनसनीपूर्ण जित निकाल्न पनि सफल भयो। दीपेन्द्र सिंह ऐरीले लगातार दुई खेलमा अर्धशतक प्रहार गरे भने नेपालले सुपर 8 को लक्ष्य राखे पनि त्यसमा सफल हुन सकेन भने एक खेल जित्दै केही राहत भने महसुस गरेको छ। दर्शक महानुभावहरू, नेपाली क्रिकेट टिमका उपकप्तान दीपेन्द्र सिंह ऐरीका लागि भने यो विश्वकप केही सम्झना लायक बन्यो। उनले नम्बर 4 मा प्रमोट भएर ब्याटिङ गरे। नेपाली क्रिकेट टिमको मुख्य अलराउन्डरको रूपमा खेले। अझ सबैभन्दा महत्वपूर्ण कुरा उनले 12 वर्षपछि टी20 विश्वकपमा नेपालका लागि अर्धशतक प्रहार पनि गरेका थिए। उनी नेपालका लागि विश्वकपमा अर्धशतक प्रहार गर्ने दोस्रो खेलाडी समेत बनेका थिए। वेस्ट इन्डिज विरुद्ध उनले बनाएको 58 रन विश्वकपमा नेपाली खेलाडीको व्यक्तिगत उच्च स्कोर पनि रहेको छ। यसअघि सन् 2014मा नेपालले बंगलादेशमा टी20 विश्वकप डेब्यू गर्दा ओपनर सुभाष खकुरेलले 56 रन बनाएका थिए। दर्शकवृन्द, नेपाललाई 12 वर्षपछि पहिलो जित दिलाउन उनले एकदमै उत्कृष्ट प्रदर्शन गर्न सफल भएका थिए। उनकै अर्धशतकमा नेपालले अन्तिम खेलमा स्कटल्याण्डलाई 7 विकेटले हराएर 12 वर्षपछि जित पनि निकाल्न सफल भयो। दीपेन्द्र टी20 विश्वकपमा लगातार अर्धशतक प्रहार गर्ने दोस्रो खेलाडी समेत बनेका छन्। यस विश्वकपमा नेपालबाट 100 रन बनाउने पनि पहिलो खेलाडी दीपेन्द्र बनेका छन्। टी20 विश्वकपमा नेपालबाट सबैभन्दा धेरै रन बनाउने खेलाडी पनि दीपेन्द्र सिंह ऐरी नै हुन्। सुरुको 3 खेल खेल्दा उपकप्तान दीपेन्द्र सिंह ऐरी बाहेक अन्य खेलाडीहरूको ब्याटबाट भने खासै रन बन्न सकेको थिएन। दीपेन्द्रले पहिलो खेलमा इङ्ल्याण्ड विरुद्ध 44 रन बनाएका थिए भने त्यस खेलमा नेपालको तर्फबाट उच्च स्कोर बनाउने उनी नै थिए। त्यस्तै दोस्रो खेलमा पनि उनी इटाली विरुद्ध 17 रन बनाएर आउट भएका थिए। तेस्रो खेलमा दीपेन्द्रले वेस्ट इन्डिज विरुद्ध 58 रन बनाए भने उनी टी20 विश्वकपमा टेस्ट राष्ट्र विरुद्ध अर्धशतक बनाउने पहिलो नेपाली ब्याटर समेत रहेका छन् भने उनले सुरुवाती 3 खेलमै 119 रन बनाउँदै यस संस्करणमा 100 रनको आँकडा पूरा गरेका थिए। दर्शक महानुभावहरू, स्कटल्याण्ड विरुद्धको चौथो खेलमा पनि दीपेन्द्र अभिजित रहँदै 50 रन बनाए। 50 रन मात्रै बनाएनन् कि उनले नेपाललाई पनि जिताएका छन्। उनले 4 खेलमा नेपालबाट सर्वाधिक 169 रन बनाएका छन् भने यस्तै बलिङमा पनि दीपेन्द्रले 4 विकेट लिन सफल भएका छन् यो विश्वकपमा। त्यसैले यो विश्वकपमा दीपेन्द्र सिंह ऐरी खास रहेका छन्। त्यस्तै अर्का खेलाडी सोमपाल कामी रहेका छन्। सोमपाल कामीले पनि राम्रो प्रदर्शन गर्न सफल भए। दुई खेलमा लगातार बेन्चमा बसेका सोमपाल कामीले उत्कृष्ट प्रदर्शन गर्दै स्कटल्याण्ड विरुद्ध हाबी भएर नेपाल क्रिकेट टिमलाई जिताउन सफल भएका हुन्। नेपाली टोलीका सबैभन्दा अनुभवी खेलाडीको रूपमा रहेर मिडियम पेसर बलिङ गर्ने सोमपाल कामीले तेस्रो पटक टी20 विश्वकप खेल्दै कीर्तिमान पनि बनाएका छन्। उनको लागि यो विश्वकप मिश्रित रह्यो। नेपालका लागि तीनैवटा विश्वकप खेल्ने एक्ला खेलाडी समेत उनी हुन्। यो कीर्तिमान केवल उनकै नाममा मात्र छ। उनले आफूले पाएको अन्तिम दुई खेलमा आफूलाई राम्रोसँग प्रमाणित गरेर देखाए। ब्याटिङ बलिङ दुवैमा आफ्नो अब्बल क्षमता प्रदर्शन गरेर देखाएका छन्। फिल्डिङमा पनि उनले क्या शानदार प्रदर्शन गर्दै स्कटल्याण्ड विरुद्ध 4 ओभरमा 25 रन खर्चिएर 3 महत्वपूर्ण विकेट लिँदै नेपालको पक्षमा खेल पार्न उनले पनि महत्वपूर्ण भूमिका खेलेका थिए। एक शानदार क्याच उनले लिन सफल भए। दीपेन्द्र सिंह ऐरीले राम्रो ब्याटिङ गर्न सफल भएका थिए भने सोमपाल कामीले बलिङ मार्फत लगातार विकेट लिँदै एउटा क्याच आफैले पनि उत्कृष्ट क्याच गरेको भन्दै यति बेला भारतमा दीपेन्द्र सिंह ऐरी र सोमपाल कामीको निकै नै चर्चा भएको छ। दर्शक महानुभावहरू, सोमपाल कामीको बलिङ भेरिएसनको बारेमा पनि निकै चर्चा भएको थियो। कमेन्टेटरहरूले पनि सोमपाल कामीको बारेमा चर्चा गरेका थिए। उनको स्पिड, उनले बलिङमा ल्याउने भेरिएसन र उनले गर्ने ब्याटिङ टेक्निकको बारेमा पनि धेरै नै अहिले चर्चा भएको छ। र नेपाल क्रिकेट टिमले सुखद रूपमा विश्वकपलाई अन्त्य गरेको छ। दर्शक महानुभावहरू, अन्त्यमा स्कटल्याण्ड विरुद्ध शानदार जित निकाल्न सफल भयो र यति बेला भारतमा नेपाली क्रिकेट टिमको निकै नै चर्चा भएको छ। ठूला ठूला दिग्गज क्रिकेटरहरूदेखि लिएर ठूला ठूला चर्चित कमेन्टेटरहरूले पनि नेपाली क्रिकेट टिमको बारेमा खुलेरै प्रशंसा गरेका छन्। दर्शकवृन्द, त्यसो त अझै दिपेन्द्र सिंह एरीलाई लिएर इरफान पठानले धेरै नै चर्चा गरेका छन्। आकाश चोपडा, रविचन्द्रन अश्विन लगायतका ठूला ठूला खेलाडीहरूले पनि नेपाली क्रिकेट टिमको बारेमा खुलेरै प्रशंसा गरेका छन्। उनीहरूले भनेका छन् कि अब नेपाल क्रिकेट टिमसँग पनि विभिन्न टेस्ट नेसन राष्ट्रहरूले सिरिज गर्नुपर्ने र नेपाली क्रिकेट टिमलाई पनि माथि ल्याउनु पर्ने भनेर सुझाव समेत दिएका छन्। केही समय अगाडि भारतीय पूर्व क्रिकेटर तथा अहिलेका चर्चित कमेन्टेटर क्याफले पनि आफूले बीसीसीआई सँगै नेपाल क्रिकेट टिमसँग सिरिज खेल्नको लागि आग्रह समेत गर्ने भनेका थिए र त्यस विषयले पनि निकै नै चर्चा पाएको थियो। अहिले आकाश चोपडाले यो विषय बार बार उठाउँदै आइरहेका छन् र अन्य क्रिकेट विश्लेषकहरूले पनि नेपालसँग सिरिज खेल्नुपर्ने र भारतको ए टिम लगायत अन्य टेस्ट नेसन राष्ट्रहरूले पनि नेपालसँग सिरिज खेल्नुपर्ने भन्दै माग राखेका छन्। दर्शक महानुभाव, नेपाल क्रिकेट टिमसँग पोटेन्सियल छ, नेपाली खेलाडीहरूमा पनि त्यो एबिलिटी छ, मात्र कमी छ त एक्सपोजरको कमी छ। त्यो एक्सपोजर ठूलो टिमहरूसँग खेलेपछि आफै पूर्ण रूपमा बलियो बनेर आउने भनेर उनीहरूले चर्चा समेत गरेका छन्। नेपाली क्रिकेट टिमलाई अहिले तत्काल एक्सपोजरको कमी छ, फ्यान बेस निकै नै ठूलो भएको यस टिमलाई चाहिँ अगाडि ल्याउनु पर्ने भन्दै चर्चित विश्लेषकहरूले पनि नेपाली क्रिकेट टिमको बारेमा चर्चा गरेका छन्। त्यसो त नेपाल क्रिकेट टिमसँगै दिपेन्द्र सिंह एरीको बारेमा धेरैले चर्चा गरेका छन् र सँगै विभिन्न आइपिएल फ्रेन्चाइजी लिगहरूले पनि दिपेन्द्र सिंह एरी र नेपाल क्रिकेट टिमको बारेमा चर्चा गरेका छन्, पोस्टहरू लेखेका छन्। यो कुरा मलाई पनि थाहा छैन कि उनीहरूले साँच्चीकै नेपाली क्रिकेट टिमलाई माया गरेर नेपाली क्रिकेट टिमलाई अब प्रमोट गर्नुपर्छ, नेपाली क्रिकेट टिमलाई पनि हामीले जस्तो सक्छौँ, जुन अवस्थाबाट सक्छौँ नेपालको खेलाडी र नेपाली टिमलाई अगाडि ल्याउनुपर्छ भन्ने हेतुले गरेका छन् अथवा उनीहरूले लाइक भ्युजहरू कमाउनको लागि मात्रै यो सब गरिरहेका छन्, त्यो भने थाहा भएन। तर चर्चा भने खुबै भएको छ। नेपाली क्रिकेट टिम र नेपाली खेलाडीहरूको लागि चर्चा, लाइक भ्युजको लागि पोस्ट चाहिएको छैन। यति बेला एक्सपोजर चाहिएको छ नेपाली खेलाडीहरूलाई। त्यो एक्सपोजर नेपाली टिम र नेपाली क्रिकेट खेलाडीहरूलाई अवश्य पनि चाहियो भने चाहिँ भारतले तुरुन्तै गर्न सक्छ, बीसीसीआईले तुरुन्तै गर्न सक्छ, नेपालसँग ए टिम दिएर हुन्छ सिरिज गर्न सक्छ। इभन अहिले त नेपालमै पनि गएर खेल्न सक्ने वातावरण हुन सक्छ होइन, राम्रो फेसिलिटिजहरू नेपालमा भइरहेको छ, स्टेडियम पनि बनिसकेको छ। त्यो कारणले गर्दा भारतले गर्न सक्छ र इभन भारतले चाह्यो भने नेपाल टिमलाई भारतमा नै बोलाएर पनि सिरिज गर्न सक्छ। 2 खेलको, 3 खेलको, 5 खेलको T20 series, 2 खेलको, 3 खेलको ODI series पनि गर्न सक्छ नेपाल क्रिकेट टिमसँग होइन। त्यसले कहीँ न कहीँ नेपाल क्रिकेट टिमलाई अगाडि बढ्नको लागि, अझै माथि पुग्नको लागि सहयोग हुने थियो, अझै धेरै ठूलो एक्सपोजर हुने थियो भन्ने कुरा हो। र अर्को कुरा, दिपेन्द्र सिंह एरी अब विभिन्न आइपिएल फ्रेन्चाइजीको नजरमा पनि परेका छन्। धेरै ठूला एक्सपोर्टरहरूले दिपेन्द्र सिंह एरीलाई नजर राखेका छन्। इरफान पठान भए, मोहम्मद क्याब भए, उनीहरू आइपिएल फ्रेन्चाइजी लिगहरूसँग नजिक रहेका व्यक्तित्वहरू रहेका छन्। त्यो कारणले गर्दा दिपेन्द्र सिंह एरी अब आउने आइपिएलमा त होइन, अब अर्को वर्ष हुने यानि कि 2027 को आइपिएलमा चाहिँ अवश्य पनि अक्सनबाट अनुबन्ध हुन सक्नेछन्। कुनै न कुनै टिमले उनलाई अनुबन्ध गर्न सक्नेछ भन्ने चाहिँ मलाई लाग्छ। र यो मात्रै लिग होइन कि अन्य विदेशी लिगहरूबाट पनि दिपेन्द्र सिंह एरीलाई अब अफरको लाइन लाग्नेछ दर्शक महानुभावहरू। किन भन्दाखेरि दिपेन्द्र सिंह एरीले त्यो खालको प्रदर्शन गरेर देखाएका छन्। नेपालको तर्फबाट शान मान दिपेन्द्र सिंह एरी नै हुन्। यो विश्वकपमा जतिसुकै ठूला खेलाडीहरू हुन्, जतिसुकै प्रगति गरेका खेलाडी हुन्, तर दिपेन्द्र सिंह एरीले यो पल्ट चाहिँ आफूले आफूलाई अब्बल साबित गरेर देखाएका छन्, प्रुभ गरेर देखाएका छन्। कमेन्टेटरहरूले पनि हरेक पटक भनिरहेका थिए कि यिनीसँग रेकर्ड मात्रै होइन कि यिनीसँग ट्यालेन्ट पनि छ। यिनले 9 बलमै 50 रन बनाएर त्यो रेकर्ड आफ्नो नाममा राखेका छन्। त्यो रेकर्ड सायद कसैले तोड्न सक्दैन। र अर्को कुरा, दुई दुई पटक 6 बलमा 6 छक्का प्रहार गर्ने पनि उनी नै हुन् र शानदार तरिकाले जस्तो सुकै सिचुएसनमा पनि खेल्न सक्ने एक अब्बल खेलाडी, ट्यालेन्टेड खेलाडी नेपालसँग छ, तिनी हुन् दिपेन्द्र सिंह एरी भनेर यति बेला विश्वले दिपेन्द्रको चर्चा गरेको छ। यो सुन्दाखेरि गर्वले छाती फुल्छ दर्शक महानुभावहरू। नेपाली हुनुमा पनि शान बढेको जस्तो महसुस भइरहेको थियो। मलाई मात्रै हो कि तपाईँहरूलाई पनि अवश्य पनि यो भएको होला। दिपेन्द्रले इज्जत साख सबै जोगाइदिएका छन्। नेपाली क्रिकेट टिमको अन्य ब्याटर, अन्य खेलाडीहरूले लज्जास्पद प्रदर्शन गरिरहेको अवस्थामा पनि दिपेन्द्र आएर नेपालको साख बचाइदिएका थिए, साख जोगाइदिएका थिए। त्यसैले पनि दिपेन्द्र सिंह एरीलाई चाहिँ धन्य हामीले भन्नुपर्छ। Thank you so much Dipendra Singh Airee भन्नुपर्छ। त्यसैले त उनको नाममा यति धेरै रेकर्डहरू छन् जुन तोड्न कसैले पनि सक्दैन। यसैमा चाहिँ हामी खुसी हुनुपर्छ र गर्व गर्नुपर्छ। नेपाली टिमलाई सपोर्ट गर्नुहोला। दिपेन्द्र सिंह एरी लगायत नेपाल टिमलाई तपाईँले के भन्नुहुन्छ तलको कमेन्ट बक्समा लेखिदिनु होला। के आइपिएल लगायत अन्य विश्व चर्चित लिगहरूमा चाहिँ दिपेन्द्र सिंह एरीलाई अब हामीले देख्न पाइला दर्शक महानुभावहरू? तलको कमेन्ट बक्समा यो बारेमा पनि लेखिदिनु होला। च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गर्नुहोला। भेट्नेछौँ अर्को अपडेटमा। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।